ल हाम्रो
ल हाम्रो मोमो पनि आइसक्यो है।
मोमो त देखायो नि।
किरकिरी मिनट पुग्यो।
यो चाहिँ अलि हेर्दै हेल्दी देखेँ कि होइन।
अनि धेरै हेल्थ कन्सियस छ नि त, मासु एउटा रहेछ।
अब म खानुसम्म त्यत्रो क्यालोरिज भएको खाएँ, अहिले चाहिँ।
हेलो गाइज, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ होइन। मेरो नयाँ भ्लग हेरिसक्नुभयो होला, के कस्तो लाग्यो कमेन्ट डाउन बिलो होइन। अनि आज चाहिँ हामी चाहिँ ठुलो मोमो खान आएको छौँ, किनकि दाइलाई अस्ति हिजो मोमो खाएको थियो नि त, हिजो मोमो मिठो लागेन अरे। अनि आज चाहिँ ठुलै मोमोमा आएर अब मोमो खाएर दाइलाई कस्तो लाग्यो यहाँको मोमो पनि सोध्नु पऱ्यो नि त। त्यही भएर अब दाइ र म बसेर हल्का मुकबाङ जस्तो पनि हुन्छ। आज के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त।
हुन्छ।
ल हाम्रो चाउमिन आइसकेको छ यहाँनिर।
चाउमिन चाहिँ टेस्ट गरौँ है त धेरै पछि
टेस्ट गर्नु पिरो सिरो हालेर होइन।
पहिला यत्तिकै टेस्ट गरौँ।
र ब्याकग्राउन्ड साउन्ड आइरह होला, आज माइकै ल्याउन बिर्सेँ कि, ल माइन्ड नगर्नु होला। ठिक छ।
त्यसो अब 4 लाखको गऱ्यो भने
यो पनि किमाको रहेछ है।
1 लाखको 1 लाख जति।
अलिक थोडो चाहिँ मोटो भयो क्या।
1,40,000।
रिफन्ड आउने हो।
यो 70 वर्षपछि रिफन्ड गर्छ क्या।
यो मेन चाहिँ अलिक मोटो भयो, नत्र त मिठै मिठो
त्यो चाहिँ 70 वर्षपछि।
70 वर्षपछि तपाईँले जति पैसा तिरेको थियो त्यो प्लस बोनस रिफन्ड गर्छ क्या।
त मिठै छ।
त्यो
यो अर्को गरे भएदेखि तपाईँले 15 वर्षको अवधि
त्यो लेभलको पनि छैन क्या।
त्यो चाउमिनबाट फिलै आएन।
भनेको तपाईँ 64 वर्षमा पनि सबै फिर्ता दिन्थ्यो होइन।
यो फिल आएन क्या।
तर यसको चाहिँ कस्तो हो भने 64 वर्ष पुगिसकेपछि दिँदैन, तपाईँ 70 वर्ष पुगिसकेपछि मात्रै प्रिमियम चाहिँ रिटर्न दिन्छ कि।
पिरो हालेर है, पिरो मलाई स्वाद आउला।
प्रिमियम रिटर्न दिएर पनि तपाईँ चाहिँ 25।
अब चाहिँ आयो स्वाद।
हल्का
बुढी कति हो भने कति छ?
होइन, पिरो हालेपछि चाहिँ अलिक स्वाद आउँदो रहेछ।
मेरो त यो लाइफ इन्सुरेन्स पनि गर्छ नि, बुढीको गर्नु।
ल हाम्रो मोमो पनि आइसक्यो है। सुप मोमो र स्टिम मोमो छ।
यहाँ चाहिँ झोल मोमो लायो पोखिन्छ त्यहाँ।
चाहिँ धेरै पर्खिनु पर्ने चाहिँ
ल आउनु थम्बनेल खिचिदिने।
ल अब म यताउता गरौँ हो, तिम्रो अवस्था कति
ल भयो।
ल यतिको अब फेरि त्यसो यो चम्चा त चम्चा चाहिँ
ठिक हुन्छ त्यति बेला सम्झेर। ल ल ल
धेरै हुन्छ। पहिला कुन स्टिम
ल
स्टिम चाख्नु यो त सक्छ, एक सर्टमा मुखमा हाल्नु सक्छ।
हो र
दिमाग जहाँ पनि जहाँ पैसा दिमाग खराब हुन्छ, त्यसले पनि दिमाग
ओ my जुस सबै झऱ्यो।
तातो होला।
त्यही भएर यहाँ जुसमा डुबिरहेको छु।
कता 8 लाख दिने, कता 7 लाख दिने, के गर्ने?
सत्तै झऱ्यो।
ल
फेरि यो चाहिँ अब फेरि पैसा चाहिँ त्यो आफूले तिरेको प्रिमियम चाहिँ 70 वर्षपछि मात्रै दिन्छ क्या।
कस्तो
अरूको चाहिँ यदि अब एज नगद दिने भन्ने हुन्छ होइन, त्यो चाहिँ अब सेभिङको हिसाबले जस्तै हो, सेभिङको हिसाबले। तर यसको चाहिँ कभरेज हुन्छ।
जस्तै हाम्रो अब बिचमा टाइम पुग्यो भने हामी चुप लागेर बस्नु पऱ्यो 70 वर्षपछि मात्रै।
ठिक छ। त्यो मोमोवाला फिल छ, अर्को मोमोवाला छैन। ठिक छ।
ठिकै छ, हल्का अग्लो छ
70 वर्षसम्म नै कभर नै गरिदिन्छ क्या।
जस्तै अब यो उसको जस्तै
है। के हो यो अहिले बाहिर गयो भने एकछिन दिन्छ।
सञ्जय श्रेष्ठ भन्दा छैन, 60 वर्षको पाउँदैन नि।
त्यस्तै क्या।
त्यस्तै।
जस्तै विदेशतिर पनि एक्सिडेन्टको केसमा मात्रै पैसा दिन्छ नि, त्यस्तै क्या।
अलिक स्वाद आउँछ।
अब यो फेरि 25 लाखकोमा फेरि हामीले त्यो तपाईँले गरेको चाहिँ दिनु पऱ्यो भने त 4 लाखभन्दा पुग्छ गर्नु पर्छ।
बल्ल स्वाद।
त्यो पर्छ।
त्यो के गर्ने?
त्यसले भन्दा जुस खानुलाई चाहिँ यो ठिक हुँदो रहेछ क्या।
त्यो चाहिँ पर्छ क्या। तर यो चाहिँ प्रिमियम चाहिँ लो, तर कभरेज धेरै भयो नि त।
टक्क यस्तो गऱ्यो।
त्यसमा त फेरि लाख भर्नुपर्ने बिरामी कति कति वर्ष गर्नुपर्ने?
सर्ट टोकेको जुसकै सर्ट हो।
मेरो अघि जुस खाइदियो नि त, त्यही भएर मिठो लागेन।
यो 15 वर्ष क्या तपाईँको 15 वर्षमा 4 लाख।
15 वर्ष। कति हुन्छ? 15 15 कति हुन्छ?
अनि चाहिँ यो यस्तो बनाएको छ ल
4 25 लाख तिरेको छ, पछि मऱ्यो भने 25 लाख तिरेर
अब
मलाई चाहिँ फेरि छुट्टै फाइदा छ, दाइले टेस्ट गर्दा म पनि छिर्न पाएँ नि त भित्रमा बिच बिचमा, त्यही भएर
पाइहाल्यो, त्यसमा त फाइदा भइहाल्छ यिनीहरू। यस 25 लाखको कभरेज हुन्छ क्या।
जसरी
कसरी हुन्छ 25 लाखको कभरेज दिनु
तेरो के अरे मिसनै त्यही त हो नि।
मेरो मिसनै त्यही हो होइन।
परिवार यो रोग लाग्यो भन्ने बित्तिकै पाइहाल्छ।
अहिले चाहिँ मिठो भयो सेलाएपछि चाहिँ, अघि चाहिँ खानै सकेको थिएन। रफी चाहिँ लास्टै छ है। अब हामी कहाँ जाने?
अब कता हुन्छ?
अब हामी कता जान्छौँ है, देखाउँछु हजुरहरूलाई। कति
यसलाई कति
राति रातिसँग त भयो भर्खर त 1 बजे।
खाने
मैले त सोधिनँ, मलाई मैले भनिदिएको थिएँ,
यति मोमो खाने मोटाउनु हिँड्नु पनि पऱ्यो नि त, मैले हिँडाएको नि छु नि त।
गएर हेरेर फोन गरेर छ कति भन्यो, महँगो भन्यो, मैले वास्तै पनि गरिनँ।
हिँडिरहेको छ।
हर्बा वन्डर्स।
ल अब हामी चाहिँ दाइको साथी भेट्न आइसक्यो।
हामी चाहिँ अब यस्तो प्र्याङ्क गर्न गएको होइन, भेट्न थाहा छैन त्यसलाई, के हुन्छ हेरौँ।
प्र्याङ्क अब छैन, के हुन्छ हेरौँला होइन। दाइलाई यसो भेट्नु पऱ्यो नि त। कहाँ माथि हो?
हेलो नमस्ते, के छ सर? प्र्याङ्क चाहिँ गर न यार,
म त जापान थिइस् त भर्खर।
जापान थियो क्या
Welcome, welcome. के भ्लग बन्दैछ कि क्या यो सरप्राइज भ्लग?
सरप्राइज भ्लग छ नि यो त, भ्लगको लागि गरिन्छ झप्पी।
जति त बन्ती
के छ?
ठिक छ, के छ त?
कहिले हो मोटाउने?
यस्तै छ।
यत्रो आयुर्वेदिक छ त खोल्या, कहिले हो?
This is come come guys, यो एडभर्टिजमेन्ट गरिहालौँ। सो हामीसँग चाहिँ अहिले चाहिँ स्पेसल शिलाजित होइन नि, अब यहाँनिर स्पेसल स्पेसल कुराहरू छ होइन।
शिलाजित मैले देखाइदिएँ। के छ यसो डिस्क्राइब गर्नु न त, के के हो?
मैले पनि तँलाई प्र्याङ्क गरेँ हो नि त।
तँलाई त मैले गरेँ थाहा छैन, तँलाई थाहा भइसक्यो भने
थाहा थियो भन्ने हामीलाई लागिरह्यो।
होइन, यहाँ यस्तो भयो क्या, यसको नम्बर मसँग सेभ छ होइन।
नम्बर सेभ छ, पछि याद आयो क्या मलाई।
कहाँ छ? यसले गर्यो मलाई फोन, मैले उठाएँ अनि त्यसपछि के प्रसाद रे तेरो नाम? ए अङ्कल भन्यो भन्दा हजुर भन्दो रहेछ।
होइन हजुर हजुर भनेको तैँले बोलेको बुझेन, अङ्कल भनेर चाहिँ अहिले थाहा भयो।
यो तेरो भ्लग कि उसको भ्लग?
ए दुइटैको म चाहिँ औ फेमस मान्छे।
ल ठिक छ। ए साँच्ची मेरो भाइ त धेरै फेमस भइरहेको छ। ल ल भाइलाई पनि सपोर्ट गर्दै जानु।
दाइको पनि च्यानल छ है।
सन्देश दिउँ।
अनि यसको सप पनि भिजिट गरिदिनु भन्ने त।
हस्
यहाँ आइदिनु होला। हर्बा वन्डर्स छ हाम्रो यहाँ बौद्धको लोकेसन, ठ्याक्कै बौद्ध गेटको पारिपट्टि छ होइन। हामीले चाहिँ different type of herbs all over from the mountains of Nepal we bring it here in Boudha. अनि स्पेसली यो फुट रिफ्लेक्सोलोजी मसाज चाहिँ
भिडियोमा पनि देखिरहेको हुन्छ।
कतिजनाले गरिराख्नु भएको छ, कतिजनाले मन पराइराख्नु भएको छ। If you're around Boudha, just come and just do it.
किन एराउन्ड बौद्ध र एराउन्ड काठमाडौँ भने
जस बौद्ध घुम्न त पक्कै पनि आउनुहुन्छ, तर त्यो बेलामा चाहिँ डेफिनेटली यहाँनिर चाहिँ एउटा गेटवे जस्तो डेफिनेटली।
अब फ्यामिली पनि आउनुपर्छ होला, यसो फ्यामिली लिएर गरौँला।
ल बसिहाल्नु न,
अहिले नगरौँ।
बसिहाल्नु त तपाईँ।
रोकेर पढ्न सक्नुहुन्छ। ल अब हामी चाहिँ यहाँ टिकटक र इन्स्टामा हामीलाई यहाँ दाइहरूले गीत गाउँदै हुनुहुन्छ होइन, धेरै पछि भेट भएको। अनि हामी चाहिँ यहाँ एकछिन हावा खाँदैछु, त्यही हो। ल अलिकति
माया भन्ने चिज यसमा राम्रो छैन पनि जस्तो रहेछ नि, कहाँबाट जिन्दगी यो तिमी बिना।
अब यो फुल गीत सुन्न चाहिँ हजुरहरूले रिल्समा हेर्नुपर्ने हुन्छ होइन त। ल अब हामी चाहिँ होइन उयो अनहेल्दी मात्र खाँदैनौँ, मोमो सोमो हामी जुस पनि खान्छौँ। यहाँ हामी जुस खान आएको छु। ल चेस हान्दै दामी रहेछ है, अर्ग्यानिक हो नि त सबै यहीँबाट। अब चाहिँ हामी कपाल काट्नु जाने होइन, अब कपाल काटेर आएर कपाल काट्ने ठाउँमा भेटौँ। ल हामी चाहिँ कपाल काटेर आइसकेको छौँ, लुक्स देखाइदिनु।
एकदम राम्रो जे कपाल सपाल काटेर फेरि वास चाहिँ त्यहीँ हानिदिएर अनि यसो फ्रेस भएर यहाँ खाजा खान आएको हो कि। कस्तो देखेको लुक्सहरू ठिकै होला, अब के गर्नु।
अब बोल्नु
अब हामी चाहिँ खाजा साजा खान आएको, यहाँ ड्याडी मम्मीहरूलाई पनि भेटिहालेँ बाटोमै, त्यही भएर मम्मी उफू झगडा गर्दै हुनुहुन्छ। यस्तो हुन्छ सधैँ, कहिले के खाइन्छ। त्यसपछि आजको बेलुकाको खाना चाहिँ यति हो कि यताउति खाएर यहाँ
सुनिसक्यो हामी। यो चाहिँ ओभरै गर्दैछ, पुरै भोजपुरीमै हान्दैछ। अघि भर्खर हामीले हेऱ्यो। ल अब हाम्रो फेरि मुकब्याङ सुरु हुन्छ है।
आज चाहिँ हाम्रो डे चाहिँ त्यही होइन, खाने टेस्ट गर्ने।
खाने अनि
अब धेरै पछि आउनु भएको छ। अब नेपालको कुरा हामी यहाँ चाहिँ धेरै कलमा बोल्नुभयो अनि हामी यहाँ रेटिङ दिन आएको।
हिजोको
ल हजुर भन्नु त, त्यो अघि हामीले खाएको मोमोलाई कति दिन चाहनुहुन्छ?
मोमोको चाहिँ अब कस्तो छ भन्दाखेरि स्टिम मोमोको चाहिँ होइन, म रेटिङ दिन चाहन्छु 10मा 7 है। अनि झोल मोमो चाहिँ 10मा 4.5।
किन झोल?
खासै त्यो तातो अनि त्यो स्वादै नभएको जस्तो भयो क्या, खासै त्यस्तो मिठो नै थिएन, के खालको के खालको भयो। अनि चाउमिन पनि 5.5।
किनभने चाउमिनको जस्तो स्वाद थिएन, किनकि त्यहाँ बिचमा किमाको थियो,
नुडल्स पनि लास्टै मोटो मोटो, अनि त्यो के के हाल्दै हाल्दै कि त्यो जुन हामीले खान्छ नि नेपाली टेस्ट त्यो नै थिएन कि, सबै मोडिफाई गर्न खोज्यो होला तर त्यो लेभलको चाहिँ भएन। त्यही भएर अब चाहिने भन्दा नभए पनि जस्तो टेस्ट थियो पहिला त्यस्तै राख्न प्रयास गर्नु होला।
त्यो चाहिने भन्दा अति मोडिफाई भयो।
हस् त,
अब हाम्रो के के छ आजको? अब चाहिँ
अब हामी यसो खाजासाजा खाने, के के अब ऊ मोमोसोमो खाने हो, फेरि मोमो खाने हो, अनि काठी रोल, त्यसपछि खाजा सेट आएको छ, अब खाना खाउँ अनि त्यसपछि रिभ्यू गरौँ ल।
फेरि मोमै, फेरि हामी रिभ्यू गर्छु, स्टे ट्युन। हामीले आज चाहिँ खाएको मात्र बनाउँछु भिडियो, हेर्न सक्नुहुन्छ यहाँ टक्कपारामा। ल अब हाम्रो खाजा रेडी भइसकेको छ। यहाँ अर्को हेरिरहेको छ है, खान नपार्ने बच्चा यो चाहिँ। ल अब हामी सुरु गर्ने।
ल
ए
अब चाहिँ स्टार्ट गरौँ है त।
ल गाडीलाई मतलब मोमो
हेरिस् ल,
अब खाएर चाहिँ हामी रिभ्यू दिन्छौँ है त कस्तो कस्तो छ यहाँको मोमोदेखि लिएर काठी रोल।
तर कस्तो बोल्ने
हल्का है, हात चलाएँ मैले।
मटाउँछु यो पालि है।
कट्टी रोल चाहिँ बफमा खोजेको, अहिले यहाँनिर फेरि कम्प्लेन हुन्छ। हामीले यो चाहिँ बफमा खोज्या भेटेन, चिकेनमा खाम है।
ल ल ल, बाई, हावा लगा। कमसम कुरा भयो।
त्यो त भयो।
यो लामो भिडियो बनाऊ। के भयो अरे साँच्ची मामा के भयो?
अनि यहाँ गुल्ची खाइरहेको छु।
त्यही।
चिकन यो त्यो चिकन हो दुइटै।
फेरि कुरा भयो।
माइक नभएर अलिकति डिस्टर्बेन्स आयो होला, माइन्ड नगर्नु होला।
अर्को हप्ता भाकल भएको छ बुढो पनि अनि
अब हामी
ल खाएको त देखाउनु पऱ्यो फेरि।
हाम्रो यत्रो वर्ष भाकल चाहिँ पहिला बल्ल पुरा हुनु आन्टी आएको भाकल भएको थियो, त्यो त पहिल्यै थियो हो क्या
आज क्यामेरा ल्याउनु बिर्सेँ, अब भोलि चाहिँ क्यामेरा ल्याएर टक्क बनाउँछु।
झन् अर्को
वेटिङ the foods होइन, त्यही राखिदिनु पऱ्यो यो टाइटल।
मोमो भनेपछि त्यति भएको होइन त, क्रेभीमा चाहिँ
पार्टी कहिले साँच्चै नै राम्रो रहेछ।
त्यही भएर मैले पनि बरु भोलि नबस्ने अर्को।
किन अन्त
आउनुहुन्छ
मलाई उल्टो सम्झाउनु मन छ।
कति छिटो आएछ म के हो बस्नु। हिजो के सोनमको बर्थडे आफै आउँछु रे।
मलाई चाहिँ नलाने रे। यसको साथीलाई पनि भेटेको थिएन। को? हिजो तिनीहरू भेटेको थियो। सुनाइसक्यो होला यसको त।
ल अब हाम्रो खाजा सेट आइसकेको छ।
पनि चाखौँ।
पर्दैन अब चिया, अहिले उता जाने युनिभर्सिटीमा लाने अनि चिया दिने। होइन, लाइक त पप लानुपर्छ, म अस्ति खाना बनाएको।
ब्याकग्राउन्ड डिस्टर्बेन्स आयो होला, इग्नोर गरिदिनु है।
त्यो छैन।
They can't ignore.
अब हाम्रो यो चाहिँ अलि हेर्दै हेल्दी देखेँ कि होइन,
अनि धेरै
हेल्थ कन्सियस छ नि त, मासु एउटा रहेछ यार।
आम्मा, खानुसम्म त्यत्रो क्यालोरिज भएको खाएँ, अहिले चाहिँ हेर्छु लास्टमा।
हामी घर गएर हजुरहरूलाई डाइटिङ गर्ने टेक्निकहरू सिकाउँछौँ। खानु खाएर
हामी खाएको तरिका देखा भएको डेन्जर मोटाउने, तर हाम्रोसँग अर्को मेथड छ क्या, नयाँ टेक्निकहरू छ। हामी आफैले बनाएको टेक्निक हो, त्यही भएर त्यति मोटो देखिन्न नि।
देखाइदिउँ न। हामी बेसी खायो भने को जस्तो हुन्छ हेर्न चाहनुहुन्छ भने मेरो पुरानो भिडियो हेर्नु होला हिजोको।
हामी प्रायः भने त बढाइदिन्छौँ।
ब्याकग्राउन्ड लास्ट डिस्टर्बेन्स।
सरी सरी, बिर्सेँ मैले त। ओइ
अनि कपिराइट लाग्ने।
टिचर बिल्ली।
चाहिँ खाइसकेको छौँ। अब चाहिँ हामी घर गएर अब हल्का खान्छु होइन, त्यो देखाउँछु, त्यो पछि भ्लग इन्ड गर्छु।
तर
तर दिदीलाई चाहिँ लास्टै गरिदिनु भयो कि केही पनि दिनु भएन, उयो मात्र छ, चिया मात्र है।
राम्रो देख्दैन के यो चाहिँ एकदमै
किन हेप्नु भयो भन्नु त दिदीलाई चाहिँ?
केही खाएन त्यही भएर।
के भन्न के खाँदैन त्यही भएर
डाइटिङ हो उसको।
डाइटिङ हो।
होइन, डाइटिङ मलाई खानु मलाई हिजो खाँदा खाँदा अपच भएको थियो गाइसहरू है।
मिस गरिरहनु भयो होला यत्रो हाम्रो 6 मिनट जति दिदीलाई। ल ब्याक भइसक्नु भयो होइन। ल गाइस,
छ मिलेट, मिलेट त मैले सुनेको थिएँ, आफ्नो बेइज्जत भयो भन्दैमा।
ल ल ल अब के एक दुई शब्द
अब यस्तै हो।
रेटिङ दिउँ न त। यहाँको मोमो कस्तो लाग्यो?
मिठो लागेन।
मोमोलाई 7 दिन्छु।
7 हो यहाँ चाहिँ अलिकति।
सानो मोमो
अनि खाजा सेट
खाजा सेट पनि 7 नै लगभग गनिन्छ।
7 नै। हजुरलाई चाहिँ 10 आउने गरी खुवाउनु पऱ्यो क्या मैले, त्यसको लागि चाहिँ के गर्नु पऱ्यो?
त्यसको लागि लिएर जानु पऱ्यो, कहाँ हो लोकल खालको चाहिन्छ कि त्यो टेस्टै छुट्टै आउँछ।
लोकल खालको। ल भनेपछि अब हामी दाउराले बनाएको ठाउँ अब खोज्न जान्छु छिटै।
कति रोल चाहिँ यसलाई चाहिँ 8 दिन्छु म।
कटी रोल चाहिँ अलिक मिठो।
तर हेल्दी छ यार, आटाको। It was good क्या, मलाई हेर्दै ओ हेल्दी
8देखि 8.5सम्म दिन्छु यार कति रोललाई चाहिँ।
मिठो मात्रै भएर होइन, it should be healthy पनि क्या होइन, खाँदाखेरि हेल्दी पनि हुनु पऱ्यो, क्यालोरिज कम, अनि it should be healthy, protein नै हुनु पऱ्यो।
त्यही
त्यही भएर चाहिँ कति रोल चाहिँ खतरा थियो हेर्दै, मैले नखाए पनि I can see that.
या त्यो हामीले हेल्दी मान्छेलाई देखिसक्यौँ हेर्नु, केही एउटा घाउ पनि छैन मुखमा।
ओ यो के त्यो हेल्दी भनेर म उसको होइन नि त।
But we don't count calories होइन, हामीलाई अब क्यालोरी देख्नु मतलब छैन।
ओ यहाँ नहाले वाक्क लाग्छ मेरो।
हामी चाहिँ अब खाने हो टक्क, क्यालोरी पनि एउटा वर्कआउट गर्नुपर्ने छ।
मैले त्यत्रो यस्तो हुन्छ तेरो जस्तो जिद्द खालको।
अब
अब हामी चाहिँ खाएर निस्किनु आँटेको। अब यहाँनिर हेर्नु सक्नुहुन्छ, अब हामीले गाडीमा पनि छोड्दैन, आफ्नो च्यानल सब्सक्राइब त गर्नै पर्यो, अरूले त गर्दैन होइन, आफ्नो एडभर्टाइजमेन्ट आफै गर्ने,
आफैले के अरे जबरजस्ती भए पनि होइन।
नगर्ने भयो भने जबरजस्ती गर्नु कि गर्नु। अब यहाँनिर टक्क घन्टी पनि दबाउनु पर्छ होइन दाइ, बेला बेला आयो भने नोटिफिकेसन दाब्नु पर्यो।
भाइको यसो फुर्सद भएको बेला भाइको ब्लग स्लग हेरिदिनु, त्यसलाई सब्सक्राइब गरेर।
ल यहाँ फोन लाग्यो। अब हामी चाहिँ घरतर्फ जाने, उता त हामी भक्तपुर जाने साँच्ची, हामी भक्तपुर जाने। अब यसो काम परेर जान आँट्यो, घुम्यो भने हामी त्यता मन्दिर सन्दिर पनि यसो देखाउँला हल्का, घुमेन भने हस्पिटल जान आँटेको हो,
म अब मन्दिर होइन हस्पिटल जानु हाम्रो एकजना वरिष्ठ हाम्रो अब के भन्नु सोल्टा पर्छ मेरो त, भेट्न लगाएको हो। उहाँ चाहिँ बिरामी हुनुहुन्छ, धेरै हुनुभएको छ बिरामी भएको, त्यही भएर हामी चाहिँ यसो भेटघाट गर्न गएको हो। अब बाहिरबाट आएको यसो फेरि भेट्न नै आएन भनेर नराम्रो मान्नु होला भनेर हामी चाहिँ यसो दाजुभाइ फ्यामिली।
भेटघाट गर्ने। फ्यामिली चाहिँ गइसक्नु भयो अर्को ट्याक्सीमा। अब हामी जान आँटेको दुईजना। ल गाइस,